हुत्तिने गरेको समस्या यदि कसैलाई छ भने त्यो कुन उमेर समूहको मानिसलाई छ, तर त्यो चाहिँ अचानक सुरु भएको छ कि बिस्तारै सुरु भएको छ, त्यो चाहिँ बिस्तारै बढ्दै गएको छ कि भइसकेपछि जस्ताको त्यस्तै छ, यी कुराहरूले चाहिँ निर्धारित गर्छ कि कुन नशा रोगले यो समस्या उत्पन्न भएको। यदि सामान्य भाषामा हामीले हुत्तिने समस्या जसलाई मेडिकल भाषामा एटेक्सिया भनिन्छ, त्यसको कारण हेऱ्यो भने सबभन्दा महत्त्वपूर्ण जुन संरचना छ हाम्रो मस्तिष्कको त्यसलाई सेरिबेलम भनिन्छ, अर्थात् सानो दिमाग। त्यो हाम्रो मस्तिष्कको पछाडि भागमा पोस्टेरियर फोसा भन्ने भन्छौँ हामी, त्यसमा अवस्थित छ। त्यसले चाहिँ हाम्रो हात गोडाको सञ्चालन भएको पोजिसनको सेन्सेसन चाहिँ हाम्रो मस्तिष्क त्यसले रिसिभ गर्छ, सूचना प्राप्त गर्छ। त्यही अनुरूप चाहिँ हाम्रो मेन मस्तिष्कलाई, अगाडिको मस्तिष्कलाई चाहिँ मुभमेन्ट चाल गर्नलाई, त्यो समन्वय स्थापित गर्नलाई, त्यो सन्तुलन स्थापित गर्नलाई त्यसले सूचना प्रवाह गर्छ र त्यही अनुरूप चाहिँ हाम्रो मस्तिष्कले हात गोडालाई चाहिँ अर्डर अर्थात् कमान्ड दिन्छ, निर्देशन दिन्छ। त्यही अनुरूप हाम्रो कार्य चाहिँ एकदम सन्तुलित देखिन्छ। तर सेरिबेलमले प्राप्त गर्ने सूचना र त्यसले प्रवाह गर्ने चाहिँ मस्तिष्कसम्मको सूचना, मेन मस्तिष्कसम्मको सूचनाको प्रवाहमा कहीँ पनि समस्या भयो भने मान्छे हुत्तिन थाल्छ, जसलाई हामी सेरिबेलर एटेक्सिया भन्छौँ। अर्थात् सेरिबेलमको रोगको कारण या त्यसको कनेक्सन, त्यसले जोडिएको जुन संरचना छ त्यसमा क्षति या ड्यामेज भएको कारणले जुन मान्छे हुत्तिन थाल्छ त्यसलाई चाहिँ हामी सेरिबेलर अर्थात् सेरिबेलर एटेक्सिया भन्छौँ। त्यसको यदि कारण हेऱ्यो भने हामी थुप्रै कारणहरू जस्तो मस्तिष्कघात, थुप्रै जेनेटिक एटेक्सियाजहरू भन्छौँ, जसमा फ्रेडरिक एटेक्सिया, स्पाइनोसेरेब्रल एटेक्सिया, धेरै रक्सी खाने मान्छेहरूमा पनि सेरिबेलम सुक्दै गएर चाहिँ एटेक्सिया उत्पत्ति हुन्छ। त्यस्तै अन्य थुप्रै कारणहरू छन् जसले कि सेरिबेलर एटेक्सिया उत्पत्ति गर्छ। त्यस्तै सन्तुलन स्थापित गर्न हाम्रो मस्तिष्कमा अर्को संरचना छ जुन कि हाम्रो भित्री कानमा अवस्थित छ, जसलाई हामी भेस्टिबुलर सिस्टम भन्छौँ। त्यसले हाम्रो शरीर चाहिँ अर्थले जुन गुरुत्वाकर्षण फोर्सका साथ हामीलाई तानिरहेको छ त्यसको अनुभूति प्राप्त गर्ने र त्यही अनुरूप हाम्रो बडीको चाहिँ टोन, हाम्रो बडीको कडापना, हाम्रो बडीको पोजिसन, पोस्चर मेन्टेन गर्न यसले मद्दत गर्छ। यदि हामी उभिनलाई, हामी हिँड्नलाई, हामी केही काम गर्नलाई हाम्रो शरीरको पोजिसन मेन्टेन गर्न एकदम जरुरी छ र त्यो पोस्चर मेन्टेन गर्नलाई यो त्यो चाहिँ शरीरमा जुन मिनिमम टोन छ त्यो चाहिँ उत्पन्न गर्नलाई हाम्रो कानको भित्री भागको जुन भेस्टिबुलर सिस्टम छ त्यो चाहिँ नर्भद्वारा हाम्रो मस्तिष्कसम्म कनेक्टेड छ र त्यही अनुरूप हाम्रो बडीको पोस्चर त्यसले मेन्टेन गर्छ। त्यो सिस्टममा कुनै अवरोध आयो, क्षति पुग्यो भने त्यसले पनि एक विशेष प्रकारको चाहिँ एटेक्सिया अर्थात् इम्ब्यालेन्स निम्त्याउँछ, जसलाई हामी भेस्टिबुलर एटेक्सिया भन्छौँ। त्यस्तै एउटा तेस्रो किसिमको इम्ब्यालेन्स भन्ने हुन्छ, त्यसलाई चाहिँ हामी सेन्सरी एटेक्सिया भन्छौँ। त्यस अन्तर्गत हाम्रो हात गोडाबाट, खास गरेर गोडाबाट मस्तिष्कसम्म जुन पोजिसन सेन्स, मेरो खुट्टा कहाँ छ, भुइँलाई छोइरहेछ कि हावामा छ, कुन पोजिसनमा छ, जुन पोजिसन सेन्स छ त्यो चाहिँ खुट्टाबाट मस्तिष्कसम्म पुगेको हुन्छ र त्यही अनुरूप चाहिँ मस्तिष्क अर्थात् कर्टेक्स अर्थात् सेरिब्रमले हाम्रो खुट्टामा चाहिँ त्यही अनुरूप चाहिँ निर्देशन दिन्छ र त्यो पोजिसन सेन्सको आधारमा चाहिँ निर्देशन जुन आएको हुन्छ त्यसले गर्दा जुन मुभमेन्ट उत्पत्ति हुन्छ, जुन हामी हिँड्ने या खुट्टा चलाउने जुन काम गर्छौँ त्यसमा चाहिँ समन्वय स्थापित हुन्छ। यदि कसैको जुन पोजिसन सेन्स, जुन अवस्थितिको जुन अनुभूति छ, जुन मस्तिष्कसम्म पुगेको छ, यो सूचना प्रवाहमा यदि समस्या भयो भने त्यसको कारणले मस्तिष्कले चाहिँ कुनै पनि मुभमेन्ट गर्नलाई, चाल गर्नलाई जुन निर्देशन दिन्छ त्यो चाहिँ इनकरेक्ट भएर जान्छ, त्यो रङ भएर जान्छ, त्यो सही हुँदैन र त्यसले गर्दा पनि हाम्रो खुट्टाको चाल चाहिँ समन्वित हुँदैन र त्यसले गर्दा जुन असन्तुलन हुन्छ त्यसलाई हामी सेन्सरी एटेक्सिया भन्छौँ। यदि सेन्सरी एटेक्सियाको हामी कारण हेऱ्यौँ भने त्यसमा चाहिँ न्युरोप्याथी र थुप्रै किसिमको न्युरोप्याथी गर्ने कारणहरू त्यसमा पर्दछन्। त्यसमा चाहिँ एक्वायर्ड कारणमा जस्तो सुगरको समस्या, डायबिटिज मधुमेहको समस्या, त्यस्तै अल्कोहल रक्सी धेरै खाने मान्छेहरूमा जुन नसा ड्यामेज हुन्छ त्यसको कारण हुनसक्छ। थुप्रै अन्य चाहिँ समस्याहरूदेखि जेनेटिक कारणहरू पनि हुन सक्छन्। सो समग्रमा यदि हामी हेऱ्यौँ भने असन्तुलनलाई तीन भागमा विभाजित गरेर हामी बुझ्छौँ। एउटा चाहिँ सेरिबेलर एटेक्सिया, अर्को चाहिँ भेस्टिबुलर एटेक्सिया, अर्को चाहिँ सेन्सरी एटेक्सिया, जुन कि हामी विस्तारमा अहिले भर्खरै बुझ्ने कोसिस गर्यौँ।